अहिलेसम्मको तयारी हाम्रो लगभग लगभग 80% जति भइसकेको छ। अब केही डेकोरेसनहरू गर्न मात्र बाँकी छ। यसमा मधेसी समुदाय लगायत र केही पहाडी समुदायहरूले पनि यसप्रति आस्था राखेर यस छठ पूजामा चाहिँ इन्भल्भ भएर आउने गर्छन् र उहाँहरूले आफ्नो श्रद्धाअनुसारले कसैले जल अर्पण गर्ने, कसैले प्रसाद गर्ने, कोही प्रसाद ग्रहण गर्ने, त्यो हिसाबले चाहिँ आवत जावत गर्छन् र बुझेका मान्छेहरूले यस छठ पूजामा पनि पूजा समावेश गरिन्छ। यसो छठ पूजाको महत्त्व के छ भन्दाखेरि प्राचीन कालदेखि नै छठ पूजा एउटा अस्ताउँदो साँझको अर्घ चाहिँ अस्ताउँदो सूर्यलाई र त्यसको भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिने चलन छ। र यसमा चाहिँ हाम्रो जस्तै कुनै सन्तान नभएकोलाई सन्तान प्राप्ति हुने, आफ्नो सोचेर चिताएका जति कामहरू हुन्छन् र छठी मातालाई भनेर चाहिँ गर्दाखेरि कि मेरो मनोकामना पुरा भयो भने म चाहिँ छठी माताको व्रत गर्नेछु भन्ने त्यस्तो खालको मन्नत मागेर चाहिँ छठ व्रत चाहिँ गर्ने गर्दछ।